हेलो एभ्रिवान, नमस्ते। तपाईहरुको प्रतीक्षाको घडी अब सकिएको छ है त। क्लास 12 एकाउन्ट हामीले सबै भिडियोहरू बनाइराखेका छौँ। आज चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टको भिडियो बनाउँदैछौँ है त। सबैभन्दा अलिकति लामो हैन, अलिकति चाहिँ झन्झटिलो टाइपको हामीले चाहिँ मल्टी स्टेप मान्छौँ, तर सबैभन्दा इम्पोर्टेन्ट पनि मल्टी स्टेपलाई मान्छौँ है त। मल्टी स्टेप अब इक्जाममा आउँदा चाहिँ एनएफआरएससँग अरमा आउँछ, तर हामीले त्यो दुईटा नपढेर हामीले मल्टी स्टेपलाई बढी फोकस गर्छौँ है त। अब म मल्टी स्टेपको चर्चा गर्न गएँ है त। ल, मल्टी स्टेप इन्कम स्टेटमेन्ट, सबैभन्दा पहिला नाम पढ्नुहोस् त। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको त हामीलाई थाहै छ। इन्कम स्टेटमेन्ट भनेको आम्दानीबाट खर्च घटाएर नेट प्रफिट निकाल्ने काम, नेट इन्कम निकाल्ने कामलाई हामीले इन्कम स्टेटमेन्ट भन्छौँ। तर यो इन्कम स्टेटमेन्ट निकाल्दाखेरि के गर्नु पर्यो? मल्टी स्टेप, धेरैवटा स्टेप हुँदै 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 गरिन्छ भने त्यसलाई नै हामीले के भन्ने? मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने। ल, सबैभन्दा पहिला चाहिँ हामीले यसको लागि हामीलाई के चाहिन्छ भन्दा सेल्स चाहिन्छ। ल है, सबैभन्दा पहिला के लेख्ने? क्वेसनमा हामीलाई सेल्स दिएको हुन्छ, हामीले त्यो सेल्सको पैसा राख्ने। हेर्नुहोस् है त। अब कहिलेकाहीँ क्वेसनमा चाहिँ सेल्स रिटर्न पनि दिएको हुनसक्छ। रिटर्न भयो भने घटाउने, लेस सेल्स रिटर्न। यसलाई घटाइसकेपछि के आउँछ त भन्दा नेट सेल्स आउँछ। ए, यो एउटा स्टेप भयो है त, नेट सेल्स। यो त गाह्रो छ? छैन, एकदम इजी स्टेप है त यो फर्स्ट स्टेप। तर सधैँभरि सेल्स रिटर्न हुँदैन। सेल्स रिटर्न नभए के गर्ने त भन्दा सेल्स लेख्ने, छैन भने यसैलाई पछाडि लगेर नेट सेल्समा राखिदिने। बुझ्नुभयो नि? सेल्स रिटर्न छैन भने। अब अर्को सेकेन्ड स्टेप हो, हामीले जहिले पनि सेल्स भनेको हाम्रो इन्कम हो, आम्दानी हो। आम्दानीबाट मेन खर्च घटाउनुपर्छ। मेन खर्च भनेको के हो त भन्दा कस्ट अफ गुड्स सोल्ड। जे सामान हामीले बनायौँ त्यो सामान बनाउँदा लागेको वास्तविक खर्चलाई चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ है त। डाइरेक्ट खर्चहरू मात्रै, डाइरेक्ट खर्च, ओभरहेड छोडेर डाइरेक्ट खर्चहरू मात्रैलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यसमा के जान्छ ल? मेरो सजिलो आइडिया हेर्नुहोस् है, OPWCCC- भनेर सम्झिने हो। हेर्नु है, OPWCCC-, OPWCCC-, OPWCCC-। ओ भनेको के हो? Opening stock. ए, सम्झिने तरिका, ओपनिङ स्टक, यसको पैसा राखिदिनुहोस्। पी भनेको थाहै छ तपाईँहरूलाई, पर्चेज। पी भनेको purchase. W wages, C carriage. यो क्यारिजले चाहिँ झुकाउन सक्छ है। क्यारिज भन्नु र क्यारिज इनवार्ड भन्नु एउटै हो, तर क्यारिज आउटवार्ड भन्नु चाहिँ एउटै होइन है। इनवार्ड भनेको हामीले सामान बजारबाट र मेटेरियल किनेर फ्याक्ट्रीमा ल्याउँदाखेरि लागेको खर्चलाई, लागेको ढुवानी खर्चलाई चाहिँ हामीले क्यारिज इनवार्ड भनेको। तर आउटवार्ड भनेको चाहिँ फेरि आउटवार्ड, आउट भनेको बाहिर पठाउँदाखेरि, हामीले बजारमा सामान पठाउँदाखेरि या चाहिँ ग्राहकलाई डेलिभरी दिएर घर घरमा पुर्याउँदाखेरि लागेको खर्चलाई चाहिँ हामीले क्यारिज आउटवार्ड भनेर भन्छौँ। त्यही भएर आउटवार्ड चाहिँ यहाँ डाइरेक्टमा जाँदैन, आउटवार्ड चाहिँ सेलिङतिर जान्छ, यहाँ चाहिँ इनवार्ड मात्र आउँछ, या क्वेसनमा क्यारिज मात्र भनेको छ भने त्यो आउँछ। अनि अर्को सी भनेको कस्टम ड्युटी। यो कस्टम ड्युटी भनेको के हो त भन्दाखेरि भन्सारमा तिरेको पैसा। किनभने सबै र मेटेरियल त नेपालभित्र पाइन्छ भन्ने हुन्छ? हुँदैन। कुनै कुनै त बाहिरबाट ल्याउनु पर्यो, विदेशबाट ल्याउनु पर्यो। त्यो बाहिरबाट ल्याउँदाखेरि भन्सारमा तिर्ने पैसालाई हामीले कस्टम ड्युटी भन्छौँ। र अन्तिममा आयो सी माइनस। सी माइनस भनेको क्लोजिङ स्टक हो। किन सी माइनस भनेको? किनभने क्लोजिङ स्टकलाई जहिले पनि के गरिन्छ? लेस गरिन्छ। ए, क्लोजिङ स्टकको पैसा केमा राख्ने? ब्राकेटमा राख्ने। हेर्नुहोस् है, ब्राकेटमा राख्ने। अनि के गर्ने? यो सबै पैसा जोडेर क्लोजिङ स्टक घटाउने। कसरी भन्नु होला? ल हेर्नुहोस् है, यो 2 रुपियाँ, यो 3 रुपियाँ, यो 2 रुपियाँ, यो 3 रुपियाँ, यो 5 रुपियाँ, अनि यो चाहिँ 6 रुपियाँ भयो भने अब के गर्ने? यो सबै जोड्ने, 2 3 5, 2 7, 3 10, 5 15 भएन? 15बाट 6 रुपियाँ घटाएर यहाँ चाहिँ 9 रुपियाँ माइनसमा लेख्ने। यस्तो भनेको मैले, बुझ्नुभयो नि? अब यहाँ यो गर्दा जति आउँछ यसलाई चाहिँ हामीले के लेखिन्छ? यहाँ ब्राकेटमा राखिन्छ। किन ब्राकेटमा राखेको? यहाँ हेर्नुहोस् त, less close cost of goods sold लेखेको छ कि छैन? छ। लेस भनेको त घटाएको भनेको होइन र? यो कस्ट अफ गुड्स सोल्ड यति गर्दाखेरि आएको हो। तपाईँले एनएफआरएस गर्नुहुन्छ भने यसैलाई बाहिर देखाउनुहुन्छ, सिधै कस्ट अफ गुड्स सोल्ड ल्याएर यहाँ राख्नुहुन्छ। त्यति फरक हो। गर्न चाहिँ गर्नै पर्छ, बुझ्नुभयो नि? तर एनएफआरएसमा चाहिँ हामीले बाहिरपट्टि वर्किङ नोटमा देखाउँछौँ, तर हामीले मल्टी स्टेपमा भित्रै गरिदिन्छौँ। अब यो पैसाबाट, सेल्सको पैसाबाट कस्ट अफ गुड्स सोल्ड घटाएर आएको पैसालाई चाहिँ हामीले के भन्छौँ? यहाँ ग्रस प्रफिट भन्छौँ। के भन्छौँ रे? ग्रस प्रफिट भन्छौँ। यो ग्रस प्रफिट लेख्दा केही याद आएन कि? ठ्याक्कै हेर्नुहोस् त, फाइनल एकाउन्ट पढ्दाखेरि ट्रेडिङ एकाउन्टमा डेबिटमा के के गएको थियो? कि opening, purchase, wages, carriage, custom duty, यो कुरा चाहिँ कहाँ गएको थियो? डेबिट साइडमा। क्रेडिटमा के गएको थियो? सेल्स र क्लोजिङ स्टक। सेल्सलाई सुरुमा राख्यौँ, क्लोजिङ स्टकलाई माइनसमा राख्यौँ। एउटै गरेनौँ? हो, एउटै गऱ्यौँ। ल, अब यो एउटा स्टेप है। अब नेक्स्ट स्टेप फेरि लेस। अब यो भनेको चाहिँ फ्याक्ट्रीबाट सामान उत्पादन भइसक्यो। अब कहाँ आयो सामान? अफिसमा आयो। अपरेटिङ एक्सपेन्सेसलाई लेस गर्नुहोस्। अब यो अपरेटिङ एक्सपेन्सेस भित्र फेरि हामीले दुई भागमा बाँडिदिन्छौँ। के के भागमा बाँड्छौँ त भन्दा यसलाई एउटा ए भनेर general and administrative, general and ADMINISTRATIV, administrative expenses भन्छौँ, होइन? यो जनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको चाहिँ अफिसले गर्ने खर्चहरू, अफिसले गर्ने खर्चहरू। अनि बी नम्बरमा चाहिँ फेरि हामीले अर्को के लेख्छौँ त भन्दा selling and distribution expenses. Selling भनेको बजारमा सामान बेच्दाखेरि लागेको खर्च, बजारमा सामान बेच्न पर्यो, अनि डिस्ट्रिब्युसन घर घरसम्म पुर्याइदिन पर्यो, वितरण गर्न पर्यो, त्यो गर्दा लागेको खर्चहरू यहाँ लेख्छौँ। अब यसमा के के जान्छ त हेर्नुहोस् है। अफिसले के गर्छ? अब सबैभन्दा पहिला सम्झिनै सजिलो, पिएल एकाउन्टको कुराहरू म्याक्सिमम यहाँ जान्छ है। स्यालेरी अफिसले तिर्छ, मैले यसरी लेखिदिन्छु है, धेरै आइटम भएको हुनाले। रेन्ट अफिसले तिर्छ, इन्सुरेन्स पनि अफिसले तिर्छ हो। त्यसपछि गएर अगाडि जेसुकै भने पनि एक्सपेन्सेस भन्ने शब्द छ भने यसो सोच विचार गरेर अफिसमा नै राखिदिनुहोस्, खर्चहरू यसैले तिर्छ, होइन? अडिट फी भन्न सक्छ, अडिट फी पनि यसैले तिर्छ, होइन? त्यसपछि गएर डिप्रिसिएसन पनि यसैले तिर्छ। तर यो डिप्रिसिएसन चाहिँ फेरि कहिलेकाहीँ डेलिभरी भ्यान भनिदियो भने चाहिँ डेलिभरी भ्यान भनेको त डिस्ट्रिब्युसनमा आएन, त्यही भएर यहाँ राख्नुपर्छ है। डिप्रिसिएसन यसैले तिर्छ, होइन? अनि यो एउटा हामीलाई छुट्याउनै नहुने है, माथिपट्टि बक्समा चाहिँ प्रिपेड भनेर दिन्छ, जस्तै प्रिपेड इन्सुरेन्स भन्यो, अनि तलपट्टि एडिसनलमा चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर भन्छ हो। त्यो एक्सपायर भनेर जति पैसा दिन्छ त्यसलाई पनि हामीले यहाँ राख्छौँ, एक्सपायरको पैसा मात्र है त। Salary, rent, insurance, office dot dot expenses, होइन, अडिट फी, डिप्रिसिएसन, एक्सपायर, अरू के हुनसक्छ यहाँ? इलेक्ट्रिसिटी भनेर कुनै कुनै ठाउँमा दिएको हुनसक्छ, होइन? त्यसपछि गएर लिगल चार्ज भनेर दिएको हुनसक्छ, एक्सेट्रा सबै। अब सेलिङमा जाने भनेको सेल्स भन्ने शब्द आयो भने सेल्स कमिसन, त्यसपछि गएर ब्याड डेप्ट, त्यसपछि गएर सेलिङ एक्सपेन्सेस, अनि एडभर्टिजमेन्ट एकदम सम्झिन पर्ने है, एडभर्टिजमेन्ट प्रायः जसो दिएकै हुन्छ, र एउटा मेन चाहिँ क्यारिज आउटवार्ड, मैले अघि नै पनि भनेको छु है, यो क्यारिज आउटवार्ड यहाँ जान्छ भनेर। अब यिनी सबैका पैसाहरू तपाईँले के गर्ने? जोडिदिने। अब सजिलो आइडिया, मैले झन्झटिलोवाला भन्दिनँ है।
एकदम सजिलो। अब के गर्ने त भन्दाखेरि यो सबैको पैसालाई एकैचोटि ए र बी भनेर प्लस लगेर सिधै पछाडि लगेर राखिदिने। केमा? माइनसमा। ए र बी, ए र बी है, ए र बी। हेर्नुहोस् है, जनरलको स्यालेरी, रेन्ट, इन्सुरेन्स यिनी कुरा भयो, सबै पैसा जोड्नुहोस्। अनि सेलिङको पनि सबै पैसा जोड्नुहोस् अनि एकैचोटि ए र बी भनेर पछाडि राखिदिनुहोस्। अब म यतापट्टि गएँ है। अब के गर्ने त भन्दाखेरि अघि आएको थियो नि ग्रस प्रफिट, ग्रस प्रफिटबाट यो पैसा ए र बीको टोटल गरेर आएको पैसालाई घटाइदिनुहोस् र जति हुन्छ त्यसलाई लेख्नुहोस्। यसलाई के भन्छौँ हामीले? अपरेटिङ इन्कम भनेर भन्छौँ है त। अब यति आइसकेपछि फेरि दुईटा कुरा एकैचोटि गर्नुहोस्। के भन्दा एउटा जोड्ने काम गर्नुहोस्, एउटा घटाउने काम गर्नुहोस्। केलाई जोड्ने? नन अपरेटिङ इन्कमलाई जोड्नुहोस्। केलाई घटाउनुहोस्? Non operating expenses. हेर्नु है एकदमै, इन्कमलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने। तर कस्तो एक्सपेन्सेस? Non operating. कस्तो इन्कम? Non operating. Operating भनेको कस्तो? काम गरेर आएको पैसालाई चाहिँ हामीले अपरेटिङ भन्ने। जस्तै सेल्स, हाम्रो काम भनेको के हो? वस्तु उत्पादन गर्ने, बेच्ने, वस्तु उत्पादन गर्ने, बेच्ने। अरू केही आम्दानी छ? छैन। त्यही भएर त्यसलाई यो सेल्स मात्र हाम्रो अपरेटिङ इन्कम हो। तर कहिलेकाहीँ हामीलाई नन अपरेटिङ इन्कम पनि हुन्छ। के हो त त्यो नन अपरेटिङ भनेको? जस्तै तपाईँसँग चाहिँ मानौँ तपाईँले सामान ल्याउनु भयो, राख्नुभयो होइन, अनि किन्नुभयो, फेरि अब अर्को सामान ल्याउनुलाई तपाईँलाई चाहिँ 2-3 महिना टाइम लाग्छ, तपाईँसँग पैसा छ। अनि कोही साथीले फल्ना मलाई चाहिँ यसो 10 लाख रुपियाँ ले न भनेर भन्यो। अब साथी हो होइन, तपाईँले हार मान्नु भएन, अनि ब्याज कति दिन्छस् भन्नुभयो, ल ल तँलाई मैले 10% ब्याज दिएँ भन्यो। अनि तपाईँले त्यो के गर्नुभयो? 10 लाख रुपियाँ दिनुभयो। उसले चाहिँ केही समयपछि फिर्ता गर्यो, 10 लाख रुपियाँ फिर्ता गर्यो, सँगसँगै त्यहाँ ब्याज पनि फिर्ता गर्यो। मानौँ ल 2 लाख रुपियाँ ब्याज आयो हो, 10 लाख प्लस 2 लाख, 10 लाख त तपाईँको पैसा हो, 2 लाख रुपियाँ एक्स्ट्रा आयो कि आएन बिजनेसमा? आयो। त्यत्तिकै त्यसलाई बाक्सामा हालिदिने होइन, हिसाब त देखाउनु पर्यो नि त। हिसाब देखाउनु पर्यो कि परेन? पर्यो, हिसाब देखाउन पर्यो। के हिसाब देखाउनु पर्यो त भन्दाखेरि त्यो 2 लाख रुपियाँ कहाँबाट आयो भन्ने हिसाब देखाउनु पर्यो। त्यो 2 लाख रुपियाँ कहाँबाट आयो? हो, त्यो सामान बेचेर आएको पैसा हो? होइन, त्यो चाहिँ के हो त भन्दा हामीले ब्याज लगाएर आएको पैसा हो। त्यही भएर त्यसलाई चाहिँ हामीले नन अपरेटिङ, यो अपरेटिङ आम्दानी चाहिँ होइन है, यो नन अपरेटिङ हो भनेर नन अपरेटिङमा देखाउनुपर्छ। अब यसमा चाहिँ तपाईँले हेर्नुहोस्, कुनै पनि कुरा रिसिभ भनेको छ भने यहाँ ल्याएर आँखा चिम्म गरेर राखिदिने हो। हेर्नुहोस् है, कुनै पनि कुरा रिसिभ भनेको छ भने। अनि कहिलेकाहीँ चाहिँ अदर इन्कम पनि भन्न सक्छ, अदर इन्कम भन्न सक्छ। यति दुईटा कुरा हेर्नुहोस्, त्यसपछि गएर खोज्नुहोस् तिनवटा कुरा। के खोज्नुहोस्? सिआइडी। सिआइडी हेर्नुहुन्छ? हेर्नुहोस्, नभए फेरि सिआइडी भनेको त युट्युब खोलेर हेर्नु होला नि फेरि, होइन? युट्युब खोलेर त तपाईँले दारी सरकै च्यानल हेर्ने हो, अरू हेर्न कहाँ पाउनुहुन्छ है? ल सिआइडी, सिआइडी भनेको के हो? सी भनेको कमिसन, I भनेको इन्ट्रेस्ट, डी भनेको डिस्काउन्ट। सिआइडी यहाँ जान्छ। सी भनेको कमिसन है, अनि आई भनेको इन्ट्रेस्ट, अनि डी भनेको डिस्काउन्ट। तर फेरि यो माथि मात्र होइन, तल पनि जान्छ सिआइडी। तल पनि जान्छ, तर कति बेला तल कति बेला माथि सम्झिनु है। कमिसन, इन्ट्रेस्ट र डिस्काउन्ट। कति बेला भन्दा अब सुन्नुहोस्, ध्यान दिनुहोस् है। यदि क्वेसनमा पैसा क्रेडिटमा दिएको छ भने त्यसलाई हामीले आम्दानी इन्कम भन्ने। पैसा क्रेडिटमा दिएको छ भने जोड्ने ठाउँमा राख्नुहोस्, पैसा डेबिटमा दिएको छ भने घटाउने ठाउँमा राख्नुहोस्। पैसा डेबिटमा दिएको छ भने के गर्नुहोस्? घटाउने ठाउँमा राख्नुहोस्। सम्झिनुहोस् है, सिआइडी। सिआइडी के गर्ने? पैसा डेबिटमा दिएको छ घटाउने, पैसा क्रेडिटमा दिएको छ जोड्ने। यति सम्झिसकेपछि यो टोटल पैसा यहाँ लेख्नुहोस् अनि माथिको पैसा र यसलाई जोडिदिनुहोस्। फेरि टोटल पैसा यहाँ लेख्नुहोस्, माथिको पैसा र यसलाई घटाउनुहोस्। यो आएको पैसा हामीले के भन्छौँ? नेट इन्कम बिफोर ट्याक्स भनेर भन्छौँ। Net income before tax. सरकारलाई ट्याक्स तिर्न चाहिँ अब बाँकी छ। अब हामी त नेपालमा छौँ, सरकारलाई ट्याक्स त तिर्नै पर्यो, परेन र? अनि यहाँ त सबैमा ट्याक्स लाग्छ, लाग्छ कि लाग्दैन? हो, खाएदेखि फाल्नसम्म सबैमा ट्याक्स। अब लास्टमा चाहिँ ट्याक्स लेस, सरकारलाई ट्याक्स तिर्नुहोस्। यो ट्याक्स तिर्दाखेरि चाहिँ यहाँ पैसा जति आउँछ नि, त्यहाँ चाहिँ हामीलाई पर्सेन्टेज दिएको हुन्छ क्वेसनमा। यो पैसा जति आउँछ यसैको ट्याक्स तिर्ने हो है। अपन 100 गरेर यसैको ट्याक्स तिरेर यहाँ राखिदिनुहोस्। ट्याक्सको पैसा आयो, यो घटाइसकेपछि बल्ल के आयो? नेट इन्कम आयो। के आयो? नेट इन्कम आयो। हो हो, डन डन। यहाँसम्म ठिक छ? ठिक छ। फेरि सुन्नुहोस् है, सेल्स, सेल्सबाट सेल्स रिटर्न घटाएर net sales, cost of goods sold घटाउनुहोस्। के के पर्छ? ओपिडब्ल्यू, सिसी, सी माइनस घटाउनुहोस्, ग्रस प्रफिट। त्यसपछि केमा जानुहोस्? Operating expenses. ए नम्बरमा के छ? जनरल। जनरल भनेको अफिसको स्यालेरी, रेन्ट, इन्सुरेन्स आदि गयो, राख्नुहोस्। बी नम्बरमा के छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन। के के गयो? Sales commission, bad debt, selling expenses, advertisement, carriage outward हो, यो पनि राखेर जोड्नुहोस्। अनि लास्टमा के गर्नुहोस्? ग्रस प्रफिटसँग यो पैसालाई घटाउनुहोस्, आयो के? Operating income. त्यसपछि के खोज्नुहोस्? दुईटा कुरा, एउटा एड, एउटा लेस। एड के गर्नुहोस्? Non operating income. Lace के गर्नुहोस्? नन अपरेटिङ एक्सपेन्सेस हो। अब यहाँ चाहिँ पहिला रिसिप्ट भन्ने शब्द खोज्नुहोस्, छ भने राखिदिनुहोस् जोड्ने ठाउँमा। अदर इन्कम भन्ने शब्द हेर्नुहोस्, छ भने राखिदिनुहोस् जोड्ने ठाउँमा। त्यसपछि के के हेर्नुहोस्? सिआइडी हेर्नुहोस्, कमिसन, इन्ट्रेस्ट र डिस्काउन्ट। पैसा क्रेडिटमा छ जोड्ने ठाउँमा, पैसा डेबिटमा छ घटाउने ठाउँमा। सबै गरेपछि आयो नेट इन्कम बिफोर ट्याक्स, अनि ट्याक्स घटाइदिनुहोस्, नेट इन्कम आयो। अब यति आइसकेपछि यहाँ हेर्नुहोस् है, अब हामीले कहिलेकाहीँ चाहिँ फरक बनाउन पनि मिल्छ, तर मैले चाहिँ फरक नबनाइदिएर यहीँ बनाइदिन्छु। यदि कुनै कुनै क्वेसनमा हेर्नुहोस् है, यहाँ लेखेँ मैले इफ है, इफ क्वेसनमा चाहिँ हामीलाई तिनवटा कुरा दिएको छ। हेर्नुहोस् है, पिएल एकाउन्ट भनेर दिएको छ। अब यो पिएल एकाउन्ट भन्नु र रिटर्न अर्निङ भन्नु एउटै हो। पिएल एकाउन्ट दिएको छ या रिटर्न अर्निङ दिएको छ या चाहिँ एडिसनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ड भनेको छ, प्रपोज डिभिडेन्ड भनेको छ या चाहिँ ट्रान्सफर टु जनरल रिजर्भ भनेको छ, ट्रान्सफर टु जनरल रिजर्भ भनेको छ। यति कुरा भन्यो भने सोच्नुहोस्, यहाँबाट एन्सर अझै आइपुगेको छैन, अझै काम बाँकी छ भनेर सोच्नुहोस्। के गर्ने त भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर चाहिँ छुट्टै पनि बनाइन्छ। कुनै कुनै सरहरूले चाहिँ त्यसरी पनि सिकाउनुहुन्छ, तर त्यो छुट्टै बनाउन भन्दा हाम्रो चाहिँ मैले के गर्छु त भन्दाखेरि यसैमा लगेर यसलाई एड गरिदिन्छु। बुझ्नु नि? हामीलाई चाहिएको त के हो? क्लोजिङ रिटर्न अर्निङ हो। त्यही भएर हामीले चाहिँ त्यसरी पनि गर्न मिल्छ है। अब सम्झिनुहोस् पहिला, यदि क्वेसनमा पिएल एकाउन्ट या रिटर्न अर्निङ दियो या चाहिँ प्रपोज डिभिडेन्ड दियो या चाहिँ ट्रान्सफर टु जनरल रिजर्भ दियो, र अझै एउटा कुरा, कहिलेकाहीँ चाहिँ माथि बक्समा इन्ट्रिम डिभिडेन्ड भन्छ, आइएनटिआइएम हो कि समथिङ त्यस्तै रहेको थियो कि मलाई, इन्ट्रिम डिभिडेन्ड भन्यो भने आइएम
आइएनटिआरआई।
टिआरआइएम, इन्ट्रिम डिभिडेन्ड भन्यो भने है, कहिलेकाहीँ क्वेसनमा इन्ट्रिम डिभिडेन्ड दियो भने यो पनि राख्नुपर्छ। के गर्ने त भन्दा यहाँ हेर्नुहोस्, नेट प्रफिट आइसकेपछि त्यो पिएल एकाउन्ट र रिटर्न अर्निङलाई जोड्ने, एड पिएल एकाउन्ट या रिटर्न अर्निङ, रिटर्न अर्निङ, यसलाई चाहिँ के गर्ने? जोड्ने। त्यसपछि गएर बाँकी त्यो डिभिडेन्ड, सिभिडेन्ड, transfer to general reserve, interim dividend सबै जे जे छ त्यसलाई घटाउने।
के घटाउने? प्रपोज डिभिडेन्ड घटाउने हो। ट्रान्सफर टु जनरल रिजर्भ भनेको हुन सक्छ, त्यसलाई घटाउने। अनि त्यो इन्ट्रिम डिभिडेन्ड आयो भने पनि त्यसलाई पनि घटाउने। यिनी कुराहरू सबै के गर्ने? लेस गर्ने, घटाउने। र त्यो गरेर आएको पैसालाई चाहिँ हामीले क्लोजिङ रिटर्न अर्निङ भन्छौँ। अब यसपछि हामीले ब्यालेन्स सिट पनि बनाउनु पर्छ। अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ अब हामीले यो नेट इन्कम लग्ने हो? होइन। केलाई लग्ने? यही लास्टको क्लोजिङ रिटर्न अर्निङलाई लगेर हामीले सेयर होल्डर इक्विटीमा लगेर राखिदिने। ल, अब यति भएपछि अब फेरि ब्यालेन्स सिटको पालो आयो है त। अब म ब्यालेन्स सिटमा जान्छु।
गर्ने हो।
ल है त, फेरि ब्यालेन्स सिट। अब यो ब्यालेन्स सिट चाहिँ गर्नभन्दा अगाडि चाहिँ हामीले एउटा फर्मेट बनाउनु पर्छ। अब ख्याल गर्नु है, यो ब्यालेन्स सिट मैले यसरी बनाएँ। तपाईँहरूले फाइनल एकाउन्ट पढ्दाखेरि ब्यालेन्स सिट चाहिँ यसरी दुई साइडमा बनाउनु भएको छ है। तर हामीले चाहिँ यो मल्टी स्टेपमा चाहिँ ब्यालेन्स सिट यसरी भर्टिकल भन्छौँ। किन भन्छौँ त भन्दा कहिलेकाहीँ हामीलाई क्वेसनमा नै भर्टिकल ब्यालेन्स सिट भनेर सोधिदिन्छ। त्यही भएर हामीले यसरी सिकिसकेपछि, यसरी गरिसकेपछि हामीलाई त्यो झन्झट नै भएन। फरक चाहिँ केही होइन, माथि एसेट्स तल लाइबिलिटिज राख्ने हो, केही फरक चाहिँ छैन है त। अब यो गर्नभन्दा अगाडि सुरुमा चाहिँ एसेट्स, अब यो एसेट्सलाई चाहिँ यसरी क्याटेगोराइज गर्नुहोस्। सुरुमा चाहिँ करेन्ट एसेट्स है, त्यसपछि चाहिँ अलिकति ठाउँ छोडिदिनुहोस् इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा धेरै आइटम हुन्न, त्यही भएर यति ठाउँ छोडिदिनुहोस् फिक्स एसेट्स है। अब मैले चाहिँ यो तिनटालाई मात्रै बढी फोकस गर्छु है। मैले अरू यो इन्टान्जिबल एसेट्सहरू भन्ने होइन, लोन इन एडभान्सहरू, तिनी कुराहरू मैले राख्दिनँ, किनभने जति सक्दो हामीले सहज बनाउने हो है। किनभने एन्सर पनि मिल्न पर्यो। यो के पनि के भन्छ अरे, तपाईँ गएर साँप पनि मरोस् लौरो पनि नभाँचियोस् भन्छ नि, हो त्यसै सजिलो पनि होस् मार्क्स पनि आओस्। त्यो तरिकाले चाहिँ हामीले के गर्ने हो, जति सक्दो यसलाई चाहिँ मिनिमाइज गर्ने, कति सकिन्छ है। करेन्ट एसेट्स चाहियो, इन्भेस्टमेन्ट चाहियो अनि फिक्स एसेट्स चाहियो। तिनटामा मैले यसलाई चाहिँ कैद गरेँ, यतिमा टुङ्गाएँ। त्यसपछि अब लाइबिलिटिज, ल हेर्नुहोस्, अब उतातिर चाहिँ लाइबिलिटिजमा पनि के थियो, एकदम लामो हुन्थ्यो, तर मैले यहाँ पनि छोटो बढाएँ। Current assets, current liabilities, current liabilities पछि अलिकति ठाउँ छोड्नुहोस् यसलाई, त्यसपछि गएर लङ टर्म डेट। अब यसमा खासै धेरै आइटम आउन्न र लास्टमा चाहिँ मैले यतापट्टि लेखिदिन्छु। लास्टमा चाहिँ share holder equity, share holder EQUITY equity, यति तिनटामा मैले टुङ्गाइदिएँ। हेर्नुहोस् है, अब यो हो फर्मेट, एसेट्समा तिनटा, लाइबिलिटिजमा तिनटा। अब के के जान्छ त करेन्ट एसेट्समा? करेन्ट भनेको भर्खरै तपाईँसँग छ, एसेट्स भनेको त बुझ्नुहुन्छ नि, सम्पत्तिहरू भर्खर तपाईँसँग भएको करेन्टमा छ, तर एकैछिनपछि नहुन सक्छ। जस्तै एउटा भयो क्यास, तपाईँको गोजीमा भर्खर छ, भर्खर एउटाले माग्यो या चाहिँ केही खानु मन लाग्यो सकिहाल्यो हो त। भनेपछि करेन्टमा के आउँछ? एउटा क्यास हो। अनि सम्झिनै पर्ने एउटा प्रिपेड है। यदि तपाईँलाई क्वेसनमा प्रिपेड भनेर जुनसुकै नाम पनि दिएको छ भने त्यो राख्ने, तर यहाँ के गर्ने, एक्सपायरलाई चाहिँ घटाएर राख्ने है। त्यो एक्सपायर भनेर पैसा दिएको छ भने त्यसलाई के गर्ने, घटाएर राख्ने। अनि अर्को आयो डेप्टर, सम्झिनै पर्ने डेप्टर। अब यो डेप्टर भन्नु र एकाउन्ट रिसिभेबल भन्नु एउटै कुरा हो। यो एकाउन्ट रिसिभेबललाई पनि फेरि बिल्स रिसिभेबल भन्न नि सक्छ है। अब यो कुरा मैले तिनटै लेखिदिएँ। त्यसपछि अर्को मेन हो क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ। एउटा कहाँ गयो, मल्टी स्टेप गर्दाखेरि घटाएर राख्यौँ। अर्को कहाँ गयो, हामीले करेन्ट एसेट्समा राख्यौँ है त। यो सबै कुरा राखिदिनुहोस् अनि यसलाई जोडेर पछाडि ल्याइदिनुहोस् हो। अनि इन्भेस्टमेन्टमा चाहिँ इन्भेस्टमेन्ट मात्रै भन्छ है, इन्भेस्टमेन्ट मात्रै भन्छ, सिधै लगेर पछाडि राखिदिए पनि भइहाल्यो है। अनि फिक्स एसेट्स भनेको चाहिँ अब यहाँ के के आउन सक्यो, प्लान्ट एन्ड मेसिनरी आउन सक्यो, प्लान्ट एन्ड मेसिनरी हैन। यसमा पनि के गर्ने, डिप्रिसिएसनलाई घटाएर राख्ने।
डेप्रिसिएसन छ भने घटाएर राख्ने सबैमा है। फर्निचर भन्न सक्यो हो, मेसिनरी भन्न सक्यो, अनि धेरै जस्तो चाहिँ इक्विपमेन्ट भन्छ, EQUIPMENT equipment भन्न सक्यो होइन। अनि फिक्स एसेट्स चाहिँ भन्छ, जेसुकै भन्छ, तपाईँले चिन्न सक्नुहुन्छ एसेट्सहरू है त। ए यति तिनवटा भएपछि सक्यो। अब अर्को के चाहियो त भन्दाखेरि फेरि तपाईँको गएर लाइबिलिटिज। लाइबिलिटिजमा के के हुन्छ त भन्दा एउटा क्रेडिटर हो, एउटा क्रेडिटर अनि एउटा चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब अगाडिपट्टि जेसुकै भनेर पनि हामीलाई एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ भनेको छ भने हामीले यहाँ ल्याएर राख्छौँ। अनि एउटा चाहिँ हामीले त्यो निकालेको ट्याक्स है, provision for tax, provision for tax त्यो पनि यहाँ आयो है हो। त्यसपछि गएर अरू के आयो यहाँ? क्रेडिटर आयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो, प्रोभिजन फर ट्याक्स आयो होइन। अब यतिले पुग्यो त्यो। अब यो क्रेडिटरको ठाउँमा बिल्स पेबल, एकाउन्ट पेबल भन्यो भने एउटै कुरा भयो है, मैले माथि पनि लेखिदिएको छु प्रोभिजन फर ट्याक्स, यिनी कुराहरू सम्झिनु पुग्यो। त्यसो गरेर लङ टर्म डेटमा चाहिँ एउटा डिभेन्चर भन्न सक्छ हो, अनि एउटा चाहिँ गएर तपाईँ गएर लोन या ब्याङ्क लोन भन्न सक्छ, दुईटा कुराहरू भयो यहाँ। अनि अब सेयर होल्डर इक्विटीमा यहाँ जानुहोस्, मेन एउटा चाहिँ सेयर क्यापिटल आइहाल्यो, सेयर क्यापिटल, अनि यहाँ के राख्ने? त्यो नेट इन्कम राख्ने है, नेट इन्कम राख्ने। अब नेट इन्कम नभएर क्लोजिङ रिटर्न अर्निङ छ भने फेरि यहाँ के राख्ने? क्लोजिङ रिटर्न अर्निङ राख्ने है। यदि चाहिँ क्लोजिङ रिटर्न अर्निङ निकालेको छौँ भने हामीले क्लोजिङ रिटेन अर्निङ राख्ने हो, क्लोजिङ रिटर्न अर्निङ राख्ने। अनि इफ यदि क्वेसनमा त्यो अघि मैले भने जस्तो propose dividend transfer to general reserve छ भने, तर त्यो कहाँ छ भने एडिसनल इन्फर्मेसनमा छ भने त्यसलाई यहाँ पनि ल्याएर राख्ने, प्रपोज डिभिडेन्ड अनि transfer, TRANSFER, transfer to general reserve। ल हेर्नुहोस् यो दुईटा कुरा, तर कहाँ हुनु पर्यो सम्झिनुहोस् है, एडिसनल इन्फर्मेसनमा हुनु पर्यो, एडिसनल इन्फर्मेसनमा हुनु पर्यो है। एडिसनलमा छैन, माथि बक्समा छ भने पनि त्यो उतापट्टि मात्रै इन्ट्रिम डिभिडेन्ड जस्तै माइनस भयो, तर यतापट्टि चाहिँ आउन्न, किनभने एक ठाउँमा मात्र जान्छ नि त है त। त्यो चाहिँ सम्झिनुहोस् है त। अब यति गरेपछि यो पैसा पनि टोटल गर्नुहोस्, सबै गरेर टोटल गरेको पैसा के हुन्छ कि यो एसेट्सको टोटल, यो एसेट्सको टोटल र त्यो लाइबिलिटिजको टोटल के हुन्छ? बराबर हुन्छ। बराबर भएपछि तपाईँको हिसाब मिल्यो, यदि बराबर भएन भने लौ खत्तम बिग्रियो। ल अब हामी फेरि अब यो भिडियो लामो हुन्छ होला, नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि एउटा क्वेसन सल्भ गरेर अपलोड गरिदिन्छौँ है त। Thank you, keep watching and like and subscribe गर्नु होला है त।
नमस्कार।